लोसपा, जसपा लगायतका दलहरू आफूलाई जबरजस्ती मधेशवादी रहेको झुठा नाटक मञ्चन गरिरहेको प्रमाण तपाईहरुलाई दिन चाहन्छु। आफूलाई मधेशवादी भन्दैमा मधेशवादी हुँदैन, व्यवहारमा हुनुपर्छ। आफूलाई गान्धीवादी भन्दैमा गान्धीवादी हुँदैन, व्यवहारमा हुनुपर्छ। मेरो लडाईँ खास गरीसँग कुनै दल र कुनै पार्टी विशेषसँग, कुनै व्यक्ति विशेषसँग छैन, तर पनि दलहरूले आफूलाई तपाईको मेरो प्रतिस्पर्धी, मेरो दलको प्रतिस्पर्धीको रूपमा उभ्याइरहेको छ। नेकपा एमालेको प्रतिनिधिको रूपमा, म दलको नेताको रूपमा जब सबैभन्दा ठुलो दलको नेताको हैसियतले मुख्यमन्त्रीमा नियुक्त भएँ, मसँग प्रतिस्पर्धा गर्न खोजिरहनु भएको छ। म त्यो दलहरूलाई आग्रह गर्न चाहन्छु, मेरो प्रतिस्पर्धा तपाईहरूसँग होइन, मेरो प्रतिस्पर्धा प्रदेशको गरिबीसँग छ, मेरो प्रतिस्पर्धा गरिब प्रदेशको अशिक्षासँग छ, मेरो प्रतिस्पर्धा गरिबको के अरे प्रदेशको शान्ति सुरक्षासँग छ। अहिलेको प्रदेशको राजनीतिकोमा जुन खालको उतार चढाव, जुन खालको शान्ति सुव्यवस्था भङ्ग गर्ने तपाईँको चाहिने के अरे प्रयास भइरहेको छ। म मुख्यमन्त्री छु, मलाई सुरक्षा थ्रेट छ, कोही सभामुख छ उसलाई सुरक्षा थ्रेट छ। एकछिनको लागि म तपाईँलाई जानकारी गराउन चाहन्छु कि यदि मुख्यमन्त्रीसँग सुरक्षा छ, मसँग म असुरक्षित छु भने, सभामुखसँग त्यत्रो सुरक्षा घेरा छ, उहाँ असुरक्षित छ भने कुन दलका मान्य सुरक्षित हुनुहुन्छ, कुन पार्टीका सदस्य सुरक्षित हुनुहुन्छ? त्यसो भए कारणले गर्दा उहाँहरूको तपाईँको आन्दोलनको स्वरूप अब अरू केही पनि होइन, सेन्टिमेन्ट भड्काउने, व्यक्तिगत आक्रमणमा जाने। आज एउटाले एउटालाई आक्रमण गर्छ, अर्कोले अर्कोलाई आक्रमण गर्दाखेरि सिधै यो प्रत्याक्रमणमा र मुठभेडमा जान सक्ने सम्भावना छ। त्यसो भए कारणले गर्दा अहिले सम्पूर्ण प्रदेशवासी जनताहरूलाई, प्रदेशवासीहरूलाई के निवेदन गर्न चाहन्छु भने यो सबै चिजको तपाईँको के अरे पेरिफेरीमा सबै चिजहरूलाई सत्य र तथ्यलाई नजिकबाट न्याल्नको निम्ति प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतबाट म अपिल गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु सम्पूर्ण प्रदेशवासी जनता, खास गरिकन जनकपुरवासी जनता जुन पटक पटकको आन्दोलनमा आफूलाई तपाईँको चाहिँ थिचिएको, आफूलाई असुरक्षित ठानेको महसुस गरिरहेको छ, आफूले आन्दोलन गर्दाखेरि अर्काको अधिकार पनि हनन नहोस् भन्ने चिज तपाईँको बुझ्न जरुरी छ।